Nepal government has now decided to redesign their 100 rupees note and redrawing their map, which include three places over which the India government is making also claim over it. What is your take on that?
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they on unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
केही दिन अघि बसेको मन्त्री परिषद बैठकले 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णय गर्यो। लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नेपाली क्षेत्र समेट्ने गरी नयाँ नोटमा नक्सा परिवर्तन गर्न लागि हो। संसदबाटै नयाँ नक्सा पारित भएर प्रकाशन हुँदा पनि नोटमा भने पुरानै नक्सा थियो। त्यसैले अब भने सुरुवातमा 100को नोटबाट नक्सा परिवर्तनको थालनी हुन लागेको हो। सरकारले यो घोषणा गरेसँगै फेरि सीमा विवाद चर्चामा आएको छ। नोटमा नयाँ नक्सा राख्ने विषयलाई भारतले नेपालको एकतर्फी काम भनेर टिप्पणी गरेको छ। नोटको बारेमा प्रश्न सोद्धा भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालसँग स्थापित संयन्त्रको माध्यमबाट सीमा विवादबारे छलफल भइरहेको बताएका छन्। उनले नेपालको कुनै पनि कदमले वास्तविकता परिवर्तन नगर्ने टिप्पणी पनि गरेका छन्। नयाँ नक्सा प्रकाशनपछि भारतीय पक्षसँग विस्तृतमा छलफल भएको छैन। नेपालले पनि कुनै कूटनीतिक पहल अघि बढाएको छैन। भारतले यसअघि पनि नेपालले आफ्नै भूमिसहितको नक्सा जारी गर्दा त्यसलाई एकपक्षीय कदम भनेको थियो। नेपालले जारी गरेको नक्साको कुनै ऐतिहासिक तथ्य प्रमाण नरहेको समेत दावी भारतको छ। तर ऐतिहासिक प्रमाण पुरानै नक्साहरूले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै क्षेत्र रहेको प्रष्ट पार्छ, जुन भारतले स्वीकार्न चाहेको छैन।